मिनासान कोन्निचिवा। आज फेरि म तपाईहरुको लागि अर्को एउटा नयाँ भिडियो लिएर आइसकेको छु। पक्कै पनि यो भिडियो हेरेर साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। आज चाहिँ म दाइ योन्ज्यू क्युखाको ग्रामर थेम लिएर आएको छु। आजको भिडियो सुरु गर्नुभन्दा अगाडि हजुरहरूलाई सानो रिक्वेस्ट अवश्य पनि गर्न चाहन्छु। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ अथवा यस भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाइदिनुहोला भन्न चाहन्छु। जति पनि स्टुडेन्ट साथीहरू यस भिडियोलाई हेरिरहनु भएको छ, म तपाईहरुलाई के भन्न चाहन्छु भन्दाखेरि प्रत्येक लेसन पढ्न सुरु गर्नुभन्दा अगाडि भोक्याबुलरीलाई राम्रोसँग पढ्नुहोला र त्यसपछि मात्रै लेसन पढ्न सुरु गर्नुहोला भन्न चाहन्छु। अब म दाइ योन्ज्यू क्युखाको ग्रामर थेम सुरु गर्न गइरहेको छु। दाइ योन्ज्यू क्युखामा चाहिँ हामी सुरुमा पढ्छौँ। सुरुमा हामी सोनकेई पढ्छौँ। सोनकेई भनेको चाहिँ रेस्पेक्ट फर्म हो। दौसीहरूलाई कसरी सोनकेमा लिएर जाने भन्ने कुरा चाहिँ हामी यस लेसनमा पढ्छौँ। ग्रुप ए लाई कसरी सोनकेमा लिएर जाने, त्यसै गरी ग्रुप बी लाई कसरी लैजाने र ग्रुप सी लाई कसरी सोनकेमा लिएर जाने भन्ने कुराहरू चाहिँ हामी यसमा पढ्छौँ। जस्तो ग्रुप ए लाई रेस्पेक्ट फर्म बनाउँदाखेरि, त्यस्तै गरी ग्रुप बी लाई रेस्पेक्ट फर्म बनाउँदाखेरि र ग्रुप सी लाई रेस्पेक्ट फर्ममा कसरी लैजाने त, यो कुराहरू चाहिँ हामी यस लेसनमा पढ्नेछौँ। जस्तो ग्रुप ए लाई सोनकेमा लिएर जाँदाखेरि चाहिँ जस्तो के गर्ने भन्दाखेरि, जस्तो मास हटाएर ई साउन्डलाई आ साउन्डमा लैजाने र रेमास थप्ने। मास हटाएर ई साउन्डलाई आ साउन्डमा लैजाने र रेमास थप्ने। यदि मास हटाउँदा ई नै आएको छ भने यीलाई वा बनाउने र रेमास थप्ने। मास हटाउँदाखेरि चाहिँ यी नै आएको छ भने चाहिँ यीलाई वा बनाएर मात्रै रेमास थप्नु पर्दछ। यो चाहिँ ग्रुप ए हो। ग्रुप एलाई सोनकेमा लिएर जाँदा चाहिँ यो कुराहरू फलो गर्यो भने चाहिँ हामी सोनकेमा लिएर जान सक्छौँ। मास हटाएर ई साउन्डलाई आ साउन्डमा लैजाने। पहिला मास हटाउनु पर्यो अनि ई साउन्डलाई चाहिँ आ साउन्डमा लैजानु पर्यो र रेमास थप्ने, अनि रेमास थप्नु पर्दछ। त्यसै गरी मास हटाउँदा ई नै आएको छ भने चाहिँ यीलाई वा बनाउने र अनि रेमास थप्नु पर्दछ। जस्तो मैले यसको रेई पनि दिएको छु, यसको दौसीहरू मैले दिएको छु, दौसीलाई चेन्ज गरेको छु। यसको दौसी छ, रेई छ, आइमास। आइमास भनेको भेट्छु, आइमास भेट्छु। आवारे मास भेटिसिन्छ, आइमास भेट्छु। जस्तो मास हटाएर यीलाई चाहिँ वा बनाएर अनि रेमास थपेको, आवारे मास भनेको भेटिसिन्छ। आइमास भनेको भेट्छु, आवारे मास भनेको भेटिसिन्छ भनेर भनेको हो। त्यस्तै गरी अर्को छ हानासिमास। हानासिमास भनेको कुरा गर्छु। हानासिमासमा पनि मास हटाएर, जस्तो हानासिमास, हानासी, सीलाई चाहिँ सा बनाएर रेमास थपेको, हानासिमास कुरा गर्छु। हानासारेमास कुरा गरिसिन्छ, कुरा गरिसिन्छ भनेर भनेको हो। यो चाहिँ रेस्पेक्ट फर्म हो, त्यसैले सिन्छ, आइसिन्छ, गइसिन्छ यस्तै कुराहरू चाहिँ हामी यो चेन्ज गर्दा चाहिँ यस्तो हुन्छ। हानासिमास भनेको कुरा गर्छु, हानासारेमास भनेको कुरा गरिसिन्छ। त्यस्तै गरी अर्को दौसी छ योमिमास। योमिमास भनेको पढ्छु। योमिमासमा मास हटाएर मिलाई मा बनाएको छ, योमा अनि रेमास थपेको, योमा रेमास भनेको पढिसिन्छ। योमिमास पढ्छु, योमा रेमास भनेको पढिसिन्छ भनेर भनेको हो। त्यस्तै गरी अर्को छ, अर्को दौसी छ तेचुदाइमास। तेचुदाइमास भनेको हेल्प गर्छु भनेर भनेको हो। तेचुदाइमास मास हटाउने, मास हटाउँदाखेरि ई आएको छ, अब यीलाई चाहिँ वा बनाउनु पर्यो। तेचुदावा, तेचुदावा भयो अनि रेमास थप्ने, तेचुदावा रेमास भनेको हेल्प गरिसिन्छ भनेर भनेको हो। तेचुदाइमास भनेको हेल्प गर्छु, तेचुदावा रे मास हेल्प गरिसिन्छ भनेर भनेको हो। त्यस्तै गरी अर्को ग्रुपमा जाउँ। यो त भयो ग्रुप ए को। अब ग्रुप बीमा जाउँ। ग्रुप बीमा चाहिँ मास हटाएर रारे मास थप्ने। ग्रुप बीमा चाहिँ मास हटाउने अनि रारेमास थप्नु पर्दछ। यसको पनि मैले दौसीहरूलाई, ग्रुप बीको दौसीहरूलाई पनि मैले सोनकेमा चेन्ज गरेको छु। जस्तो ग्रुप बीको दौसीहरू छ, यसको रेई छ खाकेमास। खाकेमास भनेको बस्छु, जस्तो सिटमा बस्ने हो खाकेमास। अनि यसलाई मैले चेन्ज गरेको छु, अब मास हटाउने अनि रारेमास थप्ने। खाके रारेमास भनेको बसिसिन्छ, खाकेमास बस्छु, खाके रारेमास बसिसिन्छ भनेर भनेको हो। त्यस्तै गरी अर्को रेई छ ताबेमास। ताबेमास भनेको खान्छु। ताबेमासलाई चाहिँ जस्तो मास हटाएर चाहिँ ताबे रारेमास, ताबे रारेमास भनेको खाइसिन्छ। ताबेमास खान्छु, ताबे रारेमास भनेको खाइसिन्छ भनेर भनेको हो। त्यस्तै गरी अर्को छ ओकिमास। ओकिमास भनेको उठ्छु, ओकी रारेमास भनेको उठिसिन्छ। ओकिमास उठ्छु, ओकी रारेमास उठिसिन्छ। ओकिमासमा मास हटाएर रारेमास थपेको हो। ओकी रारेमास भनेको उठिसिन्छ भनेर भनेको हो। यो त भयो ग्रुप बीको दौसीहरू। ग्रुप बीको दौसीहरूलाई मैले सोनकेमा लिएर गएको हो। अब ग्रुप सी छ। ग्रुप सीमा दौसी छ किमास। किमास भनेको आउँछु भनेर भनेको हो। किमास, किमासलाई चाहिँ कोरारेमास बनाएको छ। कोरारेमास भनेको आइसिन्छ। किमास भनेको आउँछु, कोरारेमास भनेको आइसिन्छ। किमास आउँछु, कोरारेमास भनेको आइसिन्छ। त्यस्तै गरी अर्को दौसी छ सिमास। सिमास भनेको गर्छु। सिमासको चाहिँ सारेमास हुन्छ। सारेमास भनेको चाहिँ गरिसिन्छ भनेर भनेको हो। सारेमास भनेको गरिसिन्छ। सिमासको सोनकेही चाहिँ सारेमास हुन्छ। सोनकेमा लगेर मैले रेई पनि बनाएको छु। जस्तो रेई छ, सेन्टेन्स छ, यसको सेन्टेन्स मैले दिएको छु। स्याचौवा कोनो होन ओ योमारेमास। स्याचौवा कोनो होन ओ योमारेमास भनेको चाहिँ कम्पनी हेड चाहिँ यो किताब पढिसिन्छ भनेर भनेको हो। योमारेमास भनेको रेस्पेक्ट फर्म भयो सोनकेही, त्यही भएर पढिसिन्छ भनेर भनेको हो। स्याचौवा कोनो होन ओ योमारेमास, कम्पनी हेड चाहिँ यो किताब पढिसिन्छ भनेर भनेको हो। इतौ सेन्से वा आसित्ता वा यासुमारेमास भनेर मैले यहाँ लेखेको छु। इतौ सेन्से वा आसित्ता वा यासुमारेमास भनेको चाहिँ इतौ सर चाहिँ भोलि छुट्टी गरिसिन्छ अथवा इतौ सर भोलि छुट्टी गरिसिन्छ भनेर भनेको हो। इतौ सेन्से वा आसित्ता वा यासुमारेमास, इतौ सर चाहिँ भोलि छुट्टी गरिसिन्छ भनेर भनेको हो। अब अर्को फर्ममा जाउँ। अर्को फर्म छ सोनकेइगो। सोनकेइगो भनेको चाहिँ सम्मानजनक भाषा हो। यो चाहिँ फिक्स हुन्छ, जुन हो त्यही सम्मानजनक रूपमा बोलिने भाषा हो यो। जस्तो बस्नुहोस् भन्नलाई आसन ग्रहण गर्नुहोस् भने जस्तै हो यो। जस्तो मैले यहाँ लेखेको छु इकिमास भनेको छ। इकिमास भनेको चाहिँ यो इरास्याइमास छ। त्यस्तै गरी किमास, किमासको पनि इरास्याइमास हुन्छ। त्यस्तै गरी इमास, इमासको पनि इरास्याइमास हुन्छ। जस्तो इकिमास, किमास र इमासको चाहिँ सम्मानजनक भाषा चाहिँ इरास्याइमास हुन्छ यसको। जस्तो इकिमास भनेको पनि जान्छु नै हुन्छ, किमास भनेको आउँछु भइहाल्यो, इमास भनेको नि हुनु अथवा हुन्छ भन्ने भयो। इरास्याइमास भनेको पनि जान्छु, आउँछु, हुनु तिनवटै हुन्छ। यसले चाहिँ तिनवटै जनाउँछ। सेन्टेन्स हेरेर चाहिँ आफैले बुझ्न पर्ने हुन्छ हो भनेर। यो हो कि इरास्याइमास जस्तो इकिमास जनाउँदाखेरि चाहिँ जान्छु भनेर भनेको, जस्तो अलि रेस्पेक्ट रूपमा बोलेको, अलि सम्मान रूपमा बोलेको भन्ने बुझ्नुपर्छ। त्यस्तै मास, किमास भनेको नि इरास्याइमास भनेर बोलिन्छ। जस्तो आउँछु भन्नलाई यसलाई पनि अलिकति सम्मान रूपमा बोलेको भन्ने बुझ्नुपर्छ। त्यस्तै गरी इमासलाई नि इरास्याइमास भनेर बोलिन्छ। यो चाहिँ हुनु, हुन्छ, छ भन्ने कुरा हो। यसलाई पनि सम्मान रूपमा बोलेको भनेर बुझ्नु पर्यो। त्यस्तै गरी अर्को छ ताबेमास। त्यसै गरी नोमिमास। ताबेमास र नोमिमासको चाहिँ मेसी आगारी मास हुन्छ। ताबेमास भनेको खान्छु भयो, नोमिमास भनेको पिउँछु भयो। जस्तो ताबेमास भन्दाखेरि नि मेसी आगारी मास भनेर बोलिन्छ। जस्तो खान्छु भनेको त्यसलाई चाहिँ अलिकति रेस्पेक्ट रूपमा, सम्मान रूपमा बोलेको भन्ने कुरा बुझ्नु पर्यो। त्यस्तै गरी नोमिमास भनेको पिउँछु, यसलाई मेसी आगारी मास भनेर भनिन्छ। जस्तो रेस्पेक्ट रूपमा बोल्दाखेरि, सम्मान रूपमा बोल्दाखेरि यो बुझ्नु पर्यो। ताबेमास अनि नोमिमासको चाहिँ मेसी आगारी मास हुन्छ। त्यसै गरी अर्को छ इमास। इमासको चाहिँ ओस्याइमास हुन्छ। इमास भनेको भन्छु भयो, ओस्याइमास भनेको नि भन्छु नै हो, अलिकति समान रूपमा बोलेको हो। ओस्याइमास भनेको चाहिँ इमासको चाहिँ ओस्याइमास हुन्छ सम्मान रूपमा बोल्दाखेरि। त्यस्तै गरी अर्को छ सित्तैमास। सित्तैमासको चाहिँ गोजोन्जी देश हुन्छ। सित्तैमास भनेको चिन्नु, थाहा पाउनु भन्ने अर्थ हो। जस्तो गोजन्जी देश भनेको पनि त्यही अर्थ हो, चिन्नु, थाहा पाउनु भन्ने नै हुन्छ। सम्मान दिएर बोलेको भन्ने चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरी अर्को छ मिमास। मिमासको चाहिँ गोरानी नारीमास हुन्छ। यो रेस्पेक्ट फर्म सम्मान रूपमा बोलेको हुन्छ। यो गोरानी नारीमास भनेको हेर्छु भन्ने अर्थ हो, अलिकति सम्मान रूपले बोलेको भन्ने कुरा बुझ्नु पर्यो। मिमासको चाहिँ गोरानी नारीमास हुन्छ। त्यस्तै गरी अर्को छ सिमास। सिमासको चाहिँ नासाइमास हुन्छ। नासाइमास भनेको चाहिँ गर्छु हो। सिमास भनेको पनि गर्छु नै हो, नासाइमास भनेको पनि गर्छु नै हो। तर नासाइमास भनेको चाहिँ सम्मान रूपले बोलेको भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। जस्तो सिमासको चाहिँ सम्मान रूपमा बोल्दा चाहिँ नासाइमास हुन्छ यसको सिमासको ठाउँमा। त्यस्तै गरी अर्को छ कुरेमास। कुरेमासको चाहिँ खुदासाइमास हुन्छ। कुरेमासको चाहिँ खुदासाइमास दिनुहुन्छ भनेर भनेको। कुरेमासको सम्मान रूपमा बोल्दाखेरि चाहिँ रेस्पेक्ट फर्म चाहिँ खुदासाइमास हुन्छ। कुरेमास दिनुहुन्छ, खुदासाइमास भनेको पनि दिनुहुन्छ नै हो। कुरेमासको ठाउँमा चाहिँ खुदासाइमास राखेर चाहिँ युज गरिन्छ अलिकति रेस्पेक्ट फर्ममा बोल्दाखेरि। दाई योन्जु क्युखाको ग्रामर चाहिँ यति नै हो साथीहरू। अरू पनि यस्तै यस्तै नयाँ भिडियोहरू ल्याउने बाचा गर्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।